नमस्कार, स्वर्णिम शुभ प्रभात यहाँहरू सम्पूर्णलाई। माफ गर्नुहोला, प्राविधिक अलिकति गडबडी भयो हामीले कार्यक्रम सुरुवात गर्दा र फेरि पनि यस कार्यक्रमलाई सञ्चालन गर्नका लागि आइसकेको छु म तपाईँकी प्रजिता। स्वर्णिम प्रभातको सुमधुर बसाईमा यहाँहरूलाई स्वागत तथा न्यानो अभिवादन। यो चिसो चिसो मौसममा नेपालकै सुन्दर नगरी झापाको दमकबाट प्रजिताको उपस्थित भइसकेको छ र आज पनि हजुरको राशिफललाई ज्योतिष पण्डित दुर्गा प्रसाद भण्डारीले ओएसनेपालका लागि हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नु भएको छ। म भन्दै थिएँ, सत्कर्मका लागि दान दिनु पुण्य हो, धर्म हो। सेवा कार्यका लागि दान नदिनु पाप हो, अधर्म हो। कसैले माग्छ भने 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ कति सक्नुहुन्छ दान गर्नुहोस्, पुण्य कमाउनुहोस्। तर तपाईँले गरेको दान सही ठाउँमा सदुपयोग होस्, त्यो पनि यहाँले विचार पुर्याउनु पर्ने हुन्छ। स्वर्णिम प्रभातको सुमधुर बसाइमा छौँ। ओएसनेपाल.com लाइभ प्रसारण यहाँले हेर्दै हुनुहुन्छ। विश्वव्यापी रूपमा हामीलाई हेर्दै हुनुहुन्छ भने विश्वको कुनै पनि कुनामा बस्ने मेरा प्यारा नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैलाई मेरो दर्शन नमस्ते, शुभ बिहानीमा हार्दिक स्वागत गर्न चाहन्छु। अलिअलि ठिक भएको छु आज र म आएको छु यहाँहरू समक्ष स्वर्णिम प्रभातको राशिफलको संकेत र सम्भावनाहरू लिएर। जिन्दगी हामी जिउँदै जिउँदैनौँ कि जिन्दगी जिउनै कन्जुसाइ गर्छौँ। एउटा लोखर्के रहेछ, थोरै कहानी सुनाउँछु ल, सुन्ने हो। एउटा लोखर्के रहेछ, सिंहकोमा काम गर्दो रहेछ जङ्गलमा है। उसले चाहिँ सिंहलाई सघाउँदो रहेछ, सिंहले पनि उसलाई राम्रै गरेको रहेछ, राम्रै तलब दिन्छु भनेको रहेछ। उसले चाहिँ मलाई जीवनभर त काम सघा, तँलाई म एक दिन चाहिँ एकदम 10 बोरा ओखर दिन्छु, तँलाई म 10 बोरा ओखर दिन्छु भनेको रहेछ। उसले पनि मजाले काम गर्दो रहेछ, सुत्न खोज्दो रहेछ, निन्द्रा लाग्दो रहेछ, त्यही पनि ओहो ओखर सम्झिन्छ, काम गर्न थालिहाल्छ। साथीभाइ खेलेको देख्छ, रमाइलो गरेको देख्छ, खेल्न जाउँ जाउँ लाग्दो रहेछ, ओखर सम्झिन्छ, काम गर्न थालिहाल्छ। काम गर्यो गर्यो है, सिंह पनि ज्ञानी नै रहेछ, उसले पनि आफ्नो भनाइलाई चाहिँ पुरा गर्ने खालको रहेछ। अनि लोखर्केको काम देखेर प्रसन्न भएछ र उसले पनि धेरै वर्ष काम गरिसकेपछि लोखरलाई 10 बोरा चाहिँ ओखर दिएछ लोखर्केलाई। र लोखर्केले ओखर लिएर जाँदै रहेछ। जाँदा घरमा पुग्दा पो उसलाई त्यतिखेर झस्क्यो कि श्रीमतीको पनि दाँत झरिसकेको रहेछ, उसको पनि दाँत झरिसकेको रहेछ, छोराछोरी उसका आफ्नै आफ्नै कमाउने आफै आफै गरी खाने भइसकेका रहेछन्। अनि बसेर रुनु थालेछ, जिन्दगी खोइ त मेरो, साथीभाइसँग खेल्न पनि गएन भनेको उसले समयमा खाएन, समयमा सुतेन, जिन्दगी सकियो, अब आउँदैन फर्केर। हाम्रो पनि आजको समाज यस्तै भइरहेको छ। हामी भोलिको लागि यो गर्छु त्यो गर्छु, भोलि बसी बसी खान्छु, रोग लागेपछि यसो गर्छु भन्दै कमाउँछौँ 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 कमाउँछौँ। नकमाउनुहोस् चाहिँ बनाएन, कमाएन भने त सकिगयो, खानै पाइँदैन है। तर कमाउँछौँ, जिन्दगी नै नजी कमाउँछौँ के, जिन्दगी पनि जिएर कमाउनुहोस्। आजको दिनलाई पनि बाँच्नुहोस् तपाईँ, आजको दिनलाई पुरा जीवन सम्झेर बाँच्नुहोस् अनि पैसा कमाउनुहोस् र पैसा कमाएको खर्च पनि गर्नुहोस्, सदुपयोग पनि गर्नुहोस्, जीवनलाई जिउनुहोस्। मेरो यहाँलाई आग्रह रहेको छ। राशिफलको संकेत र सम्भावना सहित उपस्थित भएका छौँ हामी। आजको तिथि र मितिको बारेमा यहाँलाई जानकारी गराउँछु म। आज विक्रम सम्वत 2073 पौष महिनाको 24 गते आइतबार, ईस्वी सम्वत सन् 2017 जनवरी महिनाको 8 तारिख, नेपाल सम्बत् 1937, सौम्यनाम संवत्सर, दक्षिणायन हेमन्त ऋतु, श्रीशाके 1938 पौष शुक्ल पक्षको तिथि रहेको छ एकादशी। आजको दिन घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ त? अब हामी हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल तर्फ लाग्दैछौँ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि कला, साहित्य तथा सृजनात्मक क्षेत्रमा लगानी गर्ने अनुकूल वातावरण बनेर जानेछ। समय अनुसार आफ्नो विषयवस्तुको उत्थान गर्न सके आर्थिक रूपमा सबल। आजको दिन तपाई राजनीति तथा समाजसेवामा जनताको साथ रहने तथा प्रशासनिक क्षेत्रमा सम्मानजनक उपस्थिति रहनेछ। हजुरको सुन्दर तथा विलासी वस्तुहरूको उपयोग गर्न पाइने हुनाले मन प्रसन्न रहनेछ। आज माफ गर्नुहोला, आज पढाइ लेखाइमा तपाईँको चाहिँ अलिकति पछाडि अरूलाई पारेर अगाडि बढ्न सकिने योग रहेको छ। अनि आफन्तहरू खुसी हुनेछन्। बेलुका पख परिवारका साथ स्वादिष्ट भोजनका साथ रमाउन पनि सकिनेछ। आज शुभ अङ्क रहेको छ 2 र 4, शुभ दिशा रहेको छ दक्षिण, शुभ रङ रहेको छ रातो। कार्यसिद्धिका लागि यहाँले ओम अङ अङ्गकाराय नमः मन्त्रको जप गर्नुभयो भने हजुरको दिन आज अझ धेरै शुभ बन्नेछ। अब लागौं दोस्रो राशि वृष राशितर्फ।
यदि हजुरको राशि वृष रहेको छ भने आयात निर्यात सम्बन्धी व्यापार व्यवसाय फस्टाएर जानेछ। स्वास्थ्य सम्बन्धी समस्या आउने तथा आँखामा समस्या बढ्नेछ। विद्या तथा प्रतिस्पर्धामा प्रशस्त मेहनत गर्नुपर्नेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, सचेत रहनुहोला। धन चाहिँ सम्पत्ति नोक्सान हुनुका साथै आज अनावश्यक खर्च बढ्नेछ। सीमित स्रोत साधनबाट असीमित आवश्यकताहरू परिपूर्ति गर्नुपर्दा मन चिन्तित रहनेछ। कुनै शुभ तथा माङ्गलिक कार्य गर्दै हुनुहुन्छ भने बेलुकी पखको समय उत्तम रहेको छ। हरेक पाइलामा साथ दिने आफन्त साथीभाइहरू भेटिने हुँदा मन पनि प्रसन्न रहनेछ। 2, 3 र 5 शुभ अङ्क, शुभ दिशा उत्तर, सेतो रङ हजुरलाई शुभ रङ भने आज कार्य सिद्धिका लागि यहाँले ओम सुशुक्राय नमः मन्त्रको जप गर्नुभयो भने हजुरको लागि राम्रो हुनेछ। अब लागौं अर्को राशितर्फ। तेस्रो राशि रहेको छ मिथुन राशि। निर्मलाजी, म तपाईँको एकैछिनमा भन्नेछु निर्मलाबाट के राशि भन्नुहुन्छ हाम्रो दिल्लीजीले है, अनिताजीले पनि सोध्दै हुनुहुन्छ। एबाट हुन्छ भने तपाईँको वृष हुन्छ, अब तपाईँको अबाट हुन्छ भने चाहिँ म यहाँलाई एकैछिनमा बताउनेछु। वृष राशि सकिसकेको छ। तेस्रो राशि मिथुन राशितर्फ हामी लाग्दैछौँ। थोरै पुँजी तथा सीमित स्रोत साधनबाट असीमित आवश्यकता पूरा गर्न सकिनेछ। आर्थिक सवालमा उठ्ने प्रश्नहरूको हल हुनेछ भने आम्दानीका नयाँ नयाँ बाटाहरू फेला पर्नेछन्। सानोतिनो प्रयत्नले ठूलै काम सम्पादन हुनेछ। आज पढाइ लेखाइमा प्रगति हुने हुनाले आफन्त तथा गुरुजनहरू खुसी हुनेछन्। आजको दिन हजुरसँग चिट्ठा भौतिक तथा सवारी साधन प्राप्तिको योग रहेको छ। उपहार प्राप्तिको गतिलो सम्भावना पनि रहेको छ। यहाँलाई बधाई छ है। बेलुकी पक्ष सामान्य स्वास्थ्य सम्बन्धी समस्या बढ्ने हुनाले खानपानमा ध्यान दिनुहोला। आफन्त तथा अग्रज व्यक्तित्वहरूसँग घरासी कुरामा राय बाजिने सम्भावना छ, ख्याल गर्नुहोला अलिकति। 3 र 7 शुभ अङ्क, शुभ दिशा दक्षिण, निलो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम चण्डिकाय नमः मन्त्रको जप गर्नुहोला। ओम चण्डिकाय नमः मन्त्रको जप गर्नुभयो भने यहाँलाई कार्यसिद्धिमा थप सहयोग पुग्नेछ। यहाँहरू सम्पूर्णलाई शुभ प्रभात, यहाँहरू सम्पूर्णलाई स्वागतम, यहाँहरू सम्पूर्णलाई मेरो नमस्कार, यहाँहरू सबैलाई मेरो माया म चाहिँ समर्पण गर्न चाहन्छु यो शुभ बिहानी। हजुरहरूकै मायाले यहाँसम्म आएको छ कार्यक्रम। हामी राशिफलतर्फ छौँ। चौथो राशि कर्कट राशितर्फ लागौँ। कर्कट राशि अधिकार प्राप्तिको सङ्घर्षमा प्रतिस्पर्धीहरूलाई पाखा लगाई आफ्नो पक्षमा नतिजा निकाल्न सकिनेछ। आजको दिन राज्यमा सम्मानजनक उपस्थिति रहनेछ भने नीति निर्माण तहमा तपाईँको वर्चस्व कायम रहनेछ। आज व्यापार व्यवसायमा प्रशस्त नाफा तथा प्रतिस्पर्धामा आज नेटमा अलिकति समस्या छ, म मिलाउँदैछु है। मैले भन्दै थिएँ नीति निर्माण तहमा तपाईँको वर्चस्व कायम रहनेछ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ। विद्या तथा तपाईँ नै अग्रपंक्तिमा आउनुहुनेछ। पारिवारिक माहौल तथा साङ्गीतिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहनेछ। बेलुकी पख आय स्रोतमा आज चाहिँ कमी आउनुका साथै आर्थिक अवस्था कमजोर रहनाले काम गर्न अलिकति गाह्रो हुनेछ। हजुरको लागि भौतिक सम्पत्ति तथा सवारी साधन प्रयोग गर्दा ख्याल गर्नुहोला। 4 र 7 शुभ अङ्क रहेको छ। उत्तर दिशा शुभ दिशा, शुभ रङ खरानी रहेको छ भने आज चाहिँ ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। म रोकिएको होइन निरजजी है, प्राविधिक कुरा हो होइन। नेट अलिकति स्लो छ आज, त्यही भएर चाहिँ रोकिरहेको छ बिचबिचमा प्रोग्राम। आम सरी, त्यसको लागि मलाई माफ गर्नुहोला। हामी राशिफलतर्फ छौँ। पाँचौँ राशि सिंह राशिको पालो। तर रोकिएको समयमा म राशिफल पनि रोकिरहेको छु है, रोकिएको समयमा मैले भनेको छैन र म यसलाई कन्टिन्यू गरिरहेको छु। सिंह राशितर्फ म लाग्दैछु। सिंह राशि हुने मित्र, दान धर्म तथा तीर्थयात्रामा दिन बित्नेछ। लेखन कला तथा साहित्य क्षेत्रमा राम्रो प्रगति गर्न सकिनेछ। आजको दिन आफ्नो संस्कार तथा संस्कृतिको जगेर्ना गर्ने काममा समय दिनुपर्नेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको तय हुनेछ। Thank you Dineshji, मैले तपाईँलाई सम्झिरहेको छु। र समाजमा तपाईँको कामदेखि सबै प्रसन्न हुनेछन्। मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। बेलुकी पखको समय त्यति राम्रो नभएको हुँदा राज्यसँग सम्बन्धित सरकारी तथा प्रशासनिक काम गर्दा ध्यान दिनुहोला। तपाईँलाई फसाएर स्वार्थ पूरा गर्न बिचौलियाहरू लागि पर्नेछन्। सानातिना काम पनि समयमा सम्पन्न नहुने हुनाले मान सम्मानमा आघात पुग्नेछ। 6 र 8 शुभ अङ्क, शुभ दिशा पूर्व, कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम भास्कराय नमः मन्त्रको जप गर्नुभयो भने आजको दिन हजुरको लागि शुभ रहनेछ, राम्रो हुनेछ। अर्को राशि कन्या राशि।
व्यापार व्यवसायमा नाफा कमाउन अरू दिनभन्दा बढी नै समय दिनुपर्नेछ। कन्या राशि, माया प्रेममा आफूले मन पराएको मायालुलाई अरूसँग देख्दा मनमुटुमा जलन पैदा हुनेछ। ऋण, रोग तथा संकटको सामना गर्नुपर्नेछ। रुपियाँ सापटी मागे तथा चन्दा माग्नेहरू सक्रिय हुनेछन् आजको दिन। बैंक तथा वित्तीय संस्थासँग गरिएको लगानीबाट भने सन्तोषजनक आम्दानी हुनेछ। बेलुकी पखको समयमा गरिने कामहरूले समाजमा इज्जत प्रतिष्ठाको यहाँको वृद्धि गराउनेछ भने अध्ययन तथा अनुसन्धानको क्षेत्रमा भने जस्तो नतिजा हात लाग्नेछ। बिछोड भएका मानिससँग भेटघाट हुनेछ आजको दिन भने यहाँको चाहिँ आज मन हर्षित रहनेछ। 6 र 9 शुभ अङ्क कन्या राशि हजुरलाई। पश्चिम दिशा शुभ रहेको छ आज। निलो रङ शुभ रङ रहेको छ भने ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नुहोस्, आजको दिन हजुरलाई राम्रो हुनेछ। रोकिरहेछ र ऱ्याम एमजी करणजी, यहाँको पनि म अहिले नेटमा अलिकति समस्या आइरहेको छ। तुला राशितर्फ हामी लागौं। व्यापार व्यवसायमा लगानी बढाउँदा फस्ने सम्भावना रहेकोले पर्ख र हेरेको रणनीति अपनाउनुहोला। तुला राशि, आज अलिकति समस्या आइरहेको छ प्राविधिक रूपमा र हामी राशिफलतर्फ छौँ। तुला राशिलाई फेरि म एकपटक दोहोऱ्याउन चाहे, स्लो भइरहेछ है साथीहरू, मलाई चाहिँ यस्तै लागिरहेको छ। व्यापार व्यवसायमा लगानी बढाउँदा फस्ने सम्भावना रहेकोले पर्ख र हेरेको रणनीति अपनाउनुहोला। तुला राशि, आफन्त तथा परिवारका सदस्यहरूबाट नै तपाईँले प्रस्तुत गर्नुभएको योजनाको आलोचना हुनेछ। यात्रा गर्दा तथा सवारी साधन चलाउँदा ध्यान दिनुहोला। अनेक बाधा अड्चन आइलाग्नेछ। ऋण, रोग तथा संकटको सामना गर्नुपर्नेछ भने तपाईँको काममा अप्ठ्यारा स्थितिहरू सृजना हुनेछन्। आज समय राम्रो छैन, गोप्य कुराहरू बाहिर आउन सक्छन्, ध्यान दिएर काम गर्नुहोला। चन्दा माग्ने तथा रुपियाँ पैसा सापट्टि लिएर नतिर्नेहरूबाट सजग रहनुहोस्। कामहरू समस्यामा चाहिँ पर्न सक्छ। समयमा नबन्दा जीवनको अर्थ खोज्नतिर मन जानेछ आज। तुला राशि, 1 र 3 शुभ अङ्क, शुभ दिशा उत्तर, शुभ रङ खरानी। कार्यसिद्धिका लागि ओम कारेश्वराय नमः मन्त्रको जप गर्नुहोला, राम्रो हुनेछ। लागौं वृश्चिक राशितर्फ। म रोकिएको होइन, नेटले रोकिरहेको छ है। ल ठिकै छ। वृश्चिक राशितर्फ हामी लागौं। प्रतिस्पर्धाको लडाईँमा तपाईँको नाम अग्रपंक्तिमा आउनेछ भने न्यायालयबाट हुने न्यायिक सम्पादन तपाईँकै पक्षमा हुनेछ। व्यापार व्यवसायमा समय तथा परिस्थितिको अध्ययन तथा विश्लेषण गरी लगानी बढाउँदा प्रशस्त नाफा कमाउन सकिनेछ। आजको दिन माया प्रेममा आफ्नो मायालुबाट भौतिक सम्पत्ति तथा उपहार पाइने हुँदा मन खुसी रहनेछ। रमाइलो वातावरणमा मिठा मिठा परिकारको स्वाद लिँदै दिनलाई रंगीन तथा उमङ्गका साथ बिताउन सकिनेछ। बेलुकी पखको समय राम्रो रहेकोले सवारी चलाउँदा तथा यात्रा गर्दा ख्याल गर्नुहोला। परिवारमा आफन्त तथा पत्नीसँग मनमुटावको अधिक सम्भावना रहेको छ, ख्याल गर्नुहोस् है। वृश्चिक राशि, शुभ अङ्क 2 र 4, शुभ दिशा दक्षिण, गुलाबी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम गणेशाय नमः मन्त्रको जप गर्नुभयो भने हजुरलाई कार्यसिद्धिमा थप सहयोग पुग्नेछ। वृश्चिक राशि। अब लागौं धनु राशितर्फ। यदि हजुरको राशि धनु रहेको छ भने भीमजी तपाईँको राशि पनि धनु हुन्छ है, भीबाट के भन्दै हुनुहुन्छ। र विद्या तथा प्रतिस्पर्धाको लडाईँमा प्रतिस्पर्धीहरूलाई हराउँदै परिवार तथा गुरुवर्गहरूका अगाडि प्रशंसा पत्र तथा पुरस्कार जित्न सकिनेछ भने तपाईँको बौद्धिकतालाई सबैले सम्मान गर्नेछन् आजको दिन। शिक्षा क्षेत्रमा गरिएको लगानीबाट लामो समयसम्म आम्दानी भइरहनेछ। साथीभाइ तथा आफ्नो विशेष मान्छेसँग दिनभरि मिठा मिठा कुराकानी गरेर समय व्यतीत गर्न सकिनेछ आज। त्यस्तै गरेर खुसी हुने छ तपाईँको मन। सवारी साधन, भौतिक सम्पत्ति तथा आकस्मिक धन तथा सम्पत्ति लाभ हुनेछ। बेलुकी पख वाद विवाद तथा न्यायालयबाट हुने निर्णय तपाईँको पक्षमा नआउने हुनाले समय र परिस्थितिको राम्रोसँग अध्ययन गरेर अगाडि बढ्नुहोला। धनुराशि, शुभ अङ्क 6 र 7, शुभ दिशा पश्चिम, खरानी रङ शुभ रङ रहेको छ भने कार्यसिद्धिका लागि ओम गुरुवे नमः मन्त्रको जप गर्नुहोला, राम्रो हुनेछ। अब लागौं मकर राशितर्फ। हजुरको राशि मकर रहेको छ भने साथीभाइको गलत सङ्गतले नकारात्मक सोचको विकास हुनेछ भने नियम विपरीत काम गर्न उक्साउनेहरू सक्रिय भएर देखा परेका छन् है आजको दिन। आज नाफामूलक व्यवसायमा समय लगानी गर्नेहरूले भन्दा सेवामूलक पेसा व्यवसायमा समय दिनेहरूले भने जस्तै आम्दानी गर्न सक्नेछन्। त्यस्तै गरेर कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ। विद्या तथा प्रतिस्पर्धामा बेलुकी पख उल्लेख्य सुधार भएर जाने हुनाले नतिजा आफूतिर ल्याउन सकिनेछ। विभिन्न उपहार तथा छिट्टा रहेको छ। आज अधिक सम्भावना रहेको छ चिट्टा पर्ने। आफन्त तथा साथीभाइ सोधी खोजी गरी पुरानो सम्बन्ध बिताउन सकिनेछ। आजको दिन हजुरको लागि शुभ अङ्क 2 र 7, शुभ दिशा पूर्व, शुभ रङ निलो। कार्यसिद्धिका लागि यहाँले ओम विष्णवे नमः मन्त्रको जप गर्नुभयो भने हजुरको लागि राम्रो हुनेछ। अब लागौं कुम्भ राशितर्फ। यदि हजुरको राशि कुम्भ रहेको छ भने दाजुभाइ तथा इष्टमित्रहरू तपाईले सुरु गरेको काममा सहयोग गर्न इच्छा तथा आकांक्षा राख्नेछन्। छोटो तथा महत्वपूर्ण यात्राको तय हुनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूको हार हुनेछ। सामाजिक, सांस्कृतिक तथा राजनीतिक काममा आफन्त तथा शुभचिन्तकबाट भने जस्तै सहयोग प्राप्त हुनेछ। बेलुकी पक्ष सवारी साधन तथा घर जग्गाको व्यापार व्यवसायमा लगानी गर्दा ध्यान दिनुहोला। आधुनिक कृषि तथा सहकारी क्षेत्रमा लगानी गर्दा भने जस्तै आम्दानी हुनेछ भने कृषि तथा सहकारी व्यवसाय सम्बन्धी नयाँ ज्ञान सिक्ने अवसर जुट्नेछ। आजको दिन माफ गर्नुहोला है, मलाई बेलुका ठिक भएको भनेर भन्दैन त, बिहान उठेपछि खोकी लाग्न थाल्छ है। यहाँहरू समक्ष म माफी चाहन्छु। र चाहिँ बिहान बिहान चिसो हुन्छ है, अलिक बेसी चिसो हुन्छ, त्यही भएर पनि हुन सक्छ। मलाई केस दाइले भन्दै हुनुहुन्थ्यो बिरामी भयो भने नचलाऊ है भन्दै हुन्थ्यो, तपाईँले फेरि आउनुहोस् भन्नुहुन्छ है। सधैँ चाहिन्छ राशिफल भन्नुहुन्छ, त्यही भएर पनि हामी आउने गर्छौँ।